आजको पुरूषार्थ 1585। परम शान्ति। बाबा भन्नुहुन्छ, जो बच्चाहरू पिताले सिकाएको पढाइ पढिरहेका छन् र जसले निश्चय बुद्धि भएर पिताको प्रेममा समाहित भई पिताको श्रीमत अनुसार आफ्नो मन बुद्धिलाई अधिकतम भन्दा अधिकतम समर्पित गर्ने ध्यान राखेका छन्, तिनलाई हेर्दा बाबा खुसी हुनुहुन्छ। हेर, मडेका नम्बरवार हुन्छन्, त्यसैले पिताको श्रीमत अनुसार मन बुद्धिलाई समर्पित गर्नु पनि नम्बरवार हुन्छ। धेरै बच्चाहरूले त मेहनतलाई पनि प्रेममा परिवर्तन गरी आफ्नो नम्बर अगाडि बढाएका छन् र धेरै त केवल प्रेममा रमाइरहेका छन्। उनीहरू मेहनत भन्ने शब्दबाट नै अपरिचित छन्, तर अहिलेको समय तीव्र गतिमा परिवर्तन भइरहेको छ। तिमीले अनुभव नगर्न सक्छौ, तर तिम्रो वरिपरि पनि परिवर्तनको गति तीव्र छ। जसकारण आफैमा ध्यान राख्दा राख्दै पनि मन बुद्धि यताउता भइदिन्छ, अर्थात् मन बुद्धिमा धेरै प्रकारका संकल्प उत्पन्न भइरहेका छन्। तर बच्चाहरू, तिमीहरूको प्रेममा समाहित भएर तिमीहरूको पिता तिमीलाई एकमात्र कुरा भन्नुहुन्छ कि सबै प्रकारका संकल्पहरू पितालाई समर्पित गरिदेऊ। पिता आफ्ना सबै बच्चाहरूलाई खुसी देख्न चाहनुहुन्छ। बच्चाहरू, लौकिकमा पनि संकटको समय कुनै परिस्थितिको अवधि धेरै थोरै मात्र हुन्छ। त्यस समयमा थोरै मात्र धैर्यता राख्दा विजय प्राप्त हुन्छ। बस बच्चाहरू, आफ्ना बुबाको प्रेममा समाहित भइराख। कुनै पनि कमजोर संकल्प आफैमा नल्याऊ, अर्थात् अहिले त केही देखिँदैन वा अहिले पनि केही कमजोर संकल्पहरू आइरहेका छन्, होइन। आफूलाई शक्तिशाली अनुभव गरिराख, खुसी र हल्का रहन ध्यान राखिराख, जसले पूर्ण रूपमा परमात्मा पिताको कार्य सम्पन्न होस्। आजलाई परम शान्ति।